यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री यमनलाल मोदी हुनुहुन्छ। मोदीजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद।
अब तपाईँहरू प्रतिपक्षमा पुगिसकेपछि रन्थिनु भएको छ क्या,
हजुर
पानी बिनाको माछा जस्तो हुनुभएको छ है। तपाईँहरूलाई सत्ता कति प्यारो
त्यो चाहिँ ऋषिजीलाई बडो थाहा छ, माओवादी एउटा क्रान्तिबाट आएको पार्टी हो होइन। यो देशको विभिन्न किसिमको चाहिँ कुरीति, विकृति, विसङ्गति, यो देशमा चाहिँ जनताको न्याय, यो देशमा चाहिँ जनताप्रतिको चाहिँ जहिले पनि न्यायको पक्षमा, त्यो माओवादीको आन्दोलनको विशेषता हो। माओवादीले उठाउँदै आएको एजेन्डा हो। त्यसर्थ सत्तामा रहोस् या पक्षमा रहोस्, जहिले पनि आफ्नो आवाज उठाइरहेको छ। किनभने एउटा उदाहरणको निम्ति सत्तामा हुँदा
होइन? अहिले प्रचण्डले भन्नुभएको छ भ्रष्ट सरकार भनेर, कसरी यो सरकारलाई उहाँले भ्रष्टको छ नि करार गरिदिनु भयो त?
सरकार मैले त्यही भनिरहेको छु ऋषिजी, तसर्थ माओवादी सरकारमा हुँदा पनि तपाईँलाई आजसम्म इतिहासमा कुनै पार्टीले या कुनै सरकारले नेतृत्वले चाहिँ तपाईँलाई विभिन्न घटनाक्रममा हिजो विगतमा गरेका घटनाहरू, भ्रष्टाचारका फाइलहरू कसैले खोलेका छैन। चाहे तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँ सुनकाण्डदेखि लिएर त्यसपछि चाहिँ बालुवाटारको केसदेखि लिएर त्यसपछि विभिन्न विभिन्न अग्रम बग्रम सबैमा चाहिँ भुटानी शरणार्थीदेखि सबै फाइल खोलेको त भन्दा माओवादीको नेतृत्वमा चाहिँ जो थियो र हिजो विगतमा अरू सरकारले नगरेको यही सरकारले सुरुवात गरेर आज यो देशमा चाहिँ छर्लङ्ग जनताले देखिरहेको छ। त्यसर्थ हामी सत्ता बिना पानी माछा के तड्पिन्छ भनेर चाहिँ पानी बिना माछा तड्पिन्छ त्यस्तो खालको माओवादी होइन, त्यो आवाज उठाइरहेको।
होइन, प्रतिपक्षमा बसेको अब 40 दिन पनि भएको छैन, कराइरहनु भएको छ। लौ न, अब केपी शर्मा ओलीले काम गर्नै सकेन, यो सरकार असफल भयो, यो सरकार हामी ढाल्छौँ।
अनि के गरौँ त?
अब केपी शर्मा ओली र शेरबहादुर देउवा म कहाँ आउनुहुन्छ भनेर हिजो प्रचण्डले भन्नुभयो फेरि।
कसले भन्नु त्यो भन्दैनौँ। त्यो त सरकारको कुरामा के भने उहाँहरू राम्रो चलाउन सक्नु भएन। माओवादी सरकारप्रति कुनै मोह छैन, कुनै किसिमको चाहिँ हामी सरकारमा जाने र फेरि पनि चाहिँ गर्ने भने हामी त्यो खेल्न लाग्दैनौँ। अब उहाँहरूको जुन देश चलाउने स्थिति छ, देशको नेतृत्व गर्ने स्थिति छ, अहिले कुनै किसिमको चाहिँ छनक राम्रो देखिएन। किनभने जुन चाहिँ भ्रष्टाचारदेखि लिएर शासनको पक्षमा सरकार उठ्ने त्यस्तो किसिमको नदेखि जनता चाहिँ निराश र आक्रोश छ। अब पछि चाहिँ उहाँहरूप्रतिको चाहिँ जनता विद्रोह या अरू उहाँहरूको चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेसको खटपट भइसकेपछि सरकार चलाउनु पर्ला। भोलि कुनै किसिमको चाहिँ हामी हतारो गर्दैनौँ, उनीहरू नै चलाउन सकिन, माओवादी आऊ भन्दा माथि त्यो परिस्थितिमा चाहिँ देश बचाउनको निम्ति या देशको जनताको हितको लागि हामी त्यतिखेर मात्रै सरकार सोच्न सक्छौँ। अहिले होइन भने हामी 84सम्म पुरै प्रतिपक्षमा बसेर जनताको सेवा, जनताको कुराहरू र राष्ट्रको हितको कुराहरू चाहिँ प्रतिपक्षबाट आवाज उठाउँछौँ भन्ने हो। खासमा
होइन, 84सम्म बस्नु कि प्रतिपक्षमा 85सम्म बस्नुहोस् अथवा 10 वर्ष प्रतिपक्षमा बसे पनि जनताको काम गर्नुहोस् क्या। सत्ता भनेको ठुलो कुरा होइन। मेरो आग्रह, अब सत्तामा जानै पर्छ, मन्त्री बन्नै पर्छ, प्रधानमन्त्री बन्नै पर्छ भन्ने सोच छ नि तपाईँहरूको। त्यसले गर्दा तपाईँको पार्टी आज कमजोर भयो, माओवादी केन्द्रको सङ्गठन ध्वस्त भयो, आज माओवादीमा वैचारिक बहस सुरु भयो।
हाम्रो पार्टीको अध्यक्षले भनिसक्नुभयो।
जनार्दन शर्माको प्रस्ताव छ अब प्रचण्डले पार्टी नेतृत्व छोड्नुपर्छ भनेर।
अब यो कुरा तपाईँले चाहिँ आफ्नो ठाउँमा उहाँले बहस गरिराख्नु भएको छ, पार्टीभित्रको आन्तरिक बहसहरू कहिलेकाहीँ चल्छन् त्यस्तो किसिमको चाहिँ। तसर्थ अहिले हाम्रो पार्टीको लिडरसिपको कुरामा चाहिँ जहाँसम्म तपाईँले क्वेसन गरिराख्नु भएको छ ती चाहिँ पार्टीभित्रको आन्तरिक छलफलको कुरा हो र मलाई लाग्छ अहिले नै जनार्दन शर्माले पार्टी अध्यक्ष फेरि नै हालौँ, अहिले नै एउटा विधि प्रक्रियाको कुराहरू गर्नुभएको छ। त्यसर्थ विधि प्रक्रियाको कुरामा चाहिँ अहिले त्यति सबै साथीहरू आत्तिनु पर्दैन, हरेक पार्टीमा विधि र प्रक्रिया हुनुपर्छ भन्ने कुराहरू गर्नुभयो। जहाँसम्म हाम्रो पार्टीको सदस्य अध्यक्षले त घोषणा गरिसक्नुभयो कि अहिले नै सरकारको नेतृत्व म प्रधानमन्त्री बन्दिनँ भनेर भनिसक्नु भएको छ। त्यसो तपाईँले यो कुरामा चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई चाहिँ प्रधानमन्त्री अहिले चाहिन्छ, अहिले नै भइहाल्छ भन्ने कुनै किसिमको हामी चाहिँ त्यस्तो सोच पनि या दृष्टिकोण पनि राखेका छैनौँ। मैले फेरि पनि भने शब्द तपाईँकै सापट्टि लिनुभन्दा पनि जुन हाम्रो पार्टीको अध्यक्षले बोल्नुभयो, परिस्थिति नेपाली काङ्ग्रेस एमालेको खटपटको सरकार चलाउनु भ्याकुम राख्नु भएन, उहाँहरू गर्न सक्नु भएन भने हामी प्रतिपक्ष वेटिङ गभर्मेन्टको चाहिँ एउटा सिद्धान्त हुन्छ, त्यसको चाहिँ अब बाध्यता देश चलाउनु पर्यो भने त्यतिखेर मात्रै सोच्न सकिन्छ भन्ने हो।
होइन, देश चलाउनको लागि, विकास गर्नको लागि अहिलेको अवस्थामा तपाईँको पार्टी असफल भयो, किनभने तपाईँहरू 17 वर्षमा 15 वर्ष सरकारमा बस्नुभयो र अवसरहरू गुमाउनु भयो, चुकाउनु भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अहिले पार्टीको सङ्गठन विस्तार गर्ने भन्ने प्रचण्डको रणनीति छ, योजना छ र माओवादी केन्द्रभित्र मतभेद पनि छ र पार्टी नेतृत्वलाई धेरै प्रश्नहरू पनि छ। जनार्दन शर्माको प्रस्ताव ठिक छ कि छैन तपाईँ भन्नुहोस् न त ल।
तपाईँ किन व्यक्तिगत रूपमा जनार्दन शर्माले आफ्नो ठाउँमा राखेको प्रस्ताव जुन तरिकाले राख्नुहुन्छ ठिक लागेर राख्नुभयो होला, तर यो पार्टीमा चाहिँ छलफल त गर्दै जाउँ।
होइन, तपाईँ भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
हामी व्यक्तिगत रूपमा नजानुहोस्। अहिले मलाई यो कुरामा ठिक छ बेठिक, तपाईँ व्यक्तिगत होइन, त्यस्तो हाम्रो पार्टीमा अहिले त्यस्तो धार सार अहिले पैदा भएको छैन।
होइन, किन जाने, पार्टीको त दुई धार छ, एउटा प्रचण्डको धार, अर्को जनार्दन शर्माको धार।
त्यो चाहिँ अहिले त्यस्तो सिर्जना अहिले
किन भएको छैन? आइसक्यो प्रतिक्रिया। जनार्दन शर्माले भन्नुभएको छ म ब्याक हुन्न, प्रचण्डसँग म मुकाबिला गर्छु भन्नुभएको छ।
अब तपाईँ त्यो हाम्रो महाधिवेशन आउनु दिनुहोस्, महाधिवेशनमा त्यसको तर्क वितर्क होला, कुन चाहिँ यसको चाहिँ सही, कुन चाहिँ यसको डकुमेन्ट मैले राम्रो तरिकाले हेर्न पनि पाएको छैन। हाम्रो जनार्दन शर्मा आदरणीय नेताजीले राखेको प्रस्तावको डकुमेन्ट आधिकारिक रूपमा म पार्टीको केन्द्रीय सदस्य भएको कारण त्यसो प्राप्त पनि गरेका छैनौँ, पार्टीको बैठक पनि प्राप्त गरेका छैनौँ। पार्टीको बैठकबाट डकुमेन्टहरू उहाँको धारणा सुनिसकेपछि त्यतिखेर क्रिया र प्रतिक्रिया दिनु। जहाँसम्म विधिको कुरा छ त विधिको कुरा सबै पार्टीको अध्यक्षले पनि विधिको मान्नुपर्छ, जनार्दन शर्माले पनि मान्नुपर्छ भन्ने कुरा जहाँसम्म छ त्यो सुनिराख्दा मिल्दैन, त्यो विधिको प्रक्रियामा चाहिँ जानुपर्छ।
होइन, विधि प्रक्रियामा जानुपर्छ होइन। हाम्रो देशमा धेरै समस्याहरू छ, समस्याको समाधान पनि गर्नुपर्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब सार्वजनिक लेखा समितिको तपाईँ सदस्य, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ 22 अर्ब बकौता उठाउनुपर्छ, तर तपाईँ आज 6 अर्बको कुरा गरिरहनु भएको छ। अरू पैसा सबै केपी शर्मा ओलीको भनाइ अनुसार देशमा चलखेल भइरहेछ।
कहिले गर्छ होइन तपाईँ होइन ऋषिजी, फेरि होइन ऋषिजी, तपाईँले होइन ऋषिजी डाइभर्ट नगर्नुहोस्, डाइभर्ट नगर्नुहोस्। हामीलाई बोलेका संसदमा चाहिँ त्यहाँ हेर्नुहोस्, हामीले के भन्यो भने सरकारको कुरा एउटा कुरा शक्ति पृथकीकरणको सिद्धान्तमा तपाईँलाई चाहिँ सरकारले एउटा निर्णय गर्छ, संसदले आफ्नो निर्णय गर्छ, अदालतले आफ्नो निर्णय गर्छ। हामी सार्वभौम संसदले तपाईँलाई चाहिँ सरकारले गरेका निर्णय सबै मान्नुपर्छ भन्ने छैन। समितिले हामी 21 अर्ब 88 करोड पैसा उठाउनुपर्छ भन्यौँ र हाम्रो पार्टीको लाइनको कुरा हो, हाम्रो पार्टीको दृष्टिकोणको कुरा हो। हामीले पटक पटक गरिराखेका छौँ। जहाँसम्म यो देशमा चाहिँ जुन तरिकाले अहिलेको परिस्थिति निर्माण भयो डेडिकेटेड ट्रङ्क लाइनमा, उहाँहरूको एउटै सोच के भयो भने कुनै घुमाएर चाहिँ कुनै पात्रलाई निलम्बन गर्ने, कुनै किसिमले हटाउने, अरू विषयभन्दा पनि उहाँको व्यक्ति प्रधान देखिएको कारणले त्यो लेखा समितिमा त्यस्तो आवाज उठिरहेको
होइन, डेडिकेट टङ्क लाइनको कुरा गर्दाखेरि अब तपाईँहरू भनिरहनु भएको छ कुलमान घिसिङलाई बचाउनुपर्छ, तपाईँहरूको भनाइ छ। र हिजो योगेश भट्टराईको प्रतिक्रिया आज तपाईँलाई थाहा छ, सार्वजनिक लेखा समितिको बैठकमा उहाँले भन्नुभयो प्रचण्डलाई पनि बोलाउनुपर्छ, सोधपुछ गर्नुपर्छ। अनि तत्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले के के गर्नुभयो, कति सेटिङ गर्नुभयो, कसरी कमिसन खानुभयो, होइन?
त्यो त उहाँको आधार उहाँको यसको होइन, यसको काउन्टर मैले दिएको तपाईँले देख्नु पनि ऋषिजी, होइन
कुलमान घिसिङसँग सुन्नुहोस् है, सुन्नु, धेरै तथ्याङ्कहरू बाहिर आएको छ।
ऋषिजी तपाईँले यसको काउन्टर के दियो भने हामीले त उहाँको 9 वर्ष यहाँ त्यहाँ प्रचण्डको कुरा गर्नुभयो, उहाँ त पूर्वाग्रह तरिकाले गर्नुभयो। किनभने यो देशको लोड सेडिङ जबसम्म माओवादीले ऊर्जा मन्त्रालयको नेतृत्व गरेन, प्रधानमन्त्रीको नेतृत्व गरेन, आज यो देशमा तपाईँ दुईटा प्रश्न एकदम गम्भीर प्रश्न उठाउनु, त्यसको म अलिकति खण्डन गर्न चाहन्छु। एउटा के भने 15 वर्षसम्म माओवादीको सरकार बस्यो, के गर्यो? 15 वर्षसम्म माओवादीले गर्दाखेरि यो देशमा के के भयो?
के के भयो देशमा?
संविधान सभाको चुनावपछि संविधान होइन, तपाईँ एकदम गलत गलत गर्नु, भ्रष्टाचारको तपाईँले
भ्रष्टाचार भयो, लुटतन्त्र भयो, युवाहरू विदेशमा गए, रोजगारी स्वदेशमा दिन सक्नु भएन, सडकहरू निर्माण गर्न सक्नु भएन, खाल्टाखुल्टी पुर्न सक्नु भएन, एयरपोर्टहरू बढाउन सक्नु भएन, रोजगारी दिन सक्नु भएन। ल,
हामीले एकल दिनुभयो, तपाईँले एकल बहुमत दिनुभयो, हामीलाई त दिनुभएको छैन एकल बहुमत भन्दा होइन, एकल बहुमत हामीले गर्न खोज्दा त सरकारले चाहिँ हामी सुन्नुहोस्, भ्रष्टाचारको विरुद्धमा हामी भ्रष्टाचारको विरुद्धमा चाहिँ जुन तरिकाले एकै सेकेन्ड ऋषिजी, भ्रष्टाचारको विरुद्धमा यो सरकार लाग्यो, सुशासनको पक्षमा लाग्दा सरकार ढलेन, तर गर्न सकेन भन्न मिल्छ?
एकल बहुमतको कुरा नगर्नुहोस् न, सरकारको प्रधानमन्त्रीको मन्त्री बनिसकेपछि काम गर्नु पर्यो। औँलाल मोदीजी किन मन्त्री बन्ने, किन झन्डा हल्लाउने? यदि काम गर्न नसक्ने हो भने किन मन्त्री बन्ने?
इतिहासमा कसैले फाइल नपर्ने सरकारले गर्यो, त्यसै यो कुरा नगर्नु। अब जहाँसम्म तपाईँ विद्युत प्राधिकरणको कुरा गर्नु र ऊर्जा मन्त्रालयको कुरा, प्रधानमन्त्रीको कारवाहीको कुरा गर्ने कुरा उहाँहरूको पूर्वाग्रह हो। राम्रो काम माओवादीले गर्यो। अहिलेसम्म देशमा लोड सेडिङ, हाइड्रो पावरहरू विद्युतको चाहिँ व्यापार विदेशमा, यी सबै माओवादीको पालामा हो, प्रचण्डको पाला।
होइन, लोड सेटिङ गर्यो तर आर्थिक सेटिङ पनि गर्यो, पैसा पनि कमायो माओवादीका नेताहरूले।
तपाईँले त्यो आरोप दिन मिल्दैन। देख्नु भएको छ, तपाईँ बाँड्ने बेलामा सँगै हुनुहुन्थ्यो क्या हो?
थाहा छ सबै कुरा बाहिर आइसकेको छ।
है, बाँड्ने बेलामा सँगै हुनुहुन्थ्यो भने त्यो त दोस्रो कुरा हो, सँगै हुनुहुन्थ्यो भने थाहा छैन। त्यस्तो गरेको छ भने जसले गरेको छ तपाईँको अगाडि गरेको छ या कसैको अगाडि गरेको त्यसलाई त तपाईँलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। तर होइन, आरोपको निम्ति आरोप चाहिँ कसरी चाहिँ माओवादीले ऊर्जा मन्त्रालयको नेतृत्व गर्दा यो देशको प्रगति गरे भन्दा किसिमको चाहिँ पूर्वाग्रह गरेर मात्रै योगेश भट्टराईले गरेको। योगेश भट्टराईको आफ्नै इतिहासमा चाहिँ विभिन्न किसिमको चाहिँ मन्त्री हुँदाको एउटा आरोप पनि थियो। म उहाँको नाम त लिन अहिले प्रसङ्गवश तपाईँले कुरा गर्दाखेरि के आरोप लाग्यो, उहाँप्रति आरोप लाग्यो, उहाँले पनि बोलाउनु पर्ने होला नि त संसदमा, समितिमा।
होइन, समस्या छ हेर्नुहोस्, किनभने तपाईँको पार्टीभित्रको समस्या छ, सार्वजनिक लेखा समितिमा पनि समस्या छ। किन भन्दाखेरि योगेश भट्टराईले त प्रष्ट रूपमा भन्नुभएको छ, प्रचण्डलाई बोलाउँ, बयान लिउँ, शक्ति बस्नेतले त्यतिखेर गल्ती गर्नुभयो, शक्ति बस्नेतले सेटिङ गर्नुभयो।
उहाँ मलाई त त्यस्तो लाग्दैन। उहाँले पूर्वाग्रहबाट भन्नुभयो, जसले यो देशको लोड सेटिङ अन्त्य गर्यो, जसले उज्यालो नेपालको व्यवस्था गरे, उहाँहरूलाई बोलाएर उहाँहरूले हुर्मत लिन खोजेको मात्रै। उहाँहरू चाहिँ पुरै अहिले चाहिँ नेकपा एमाले प्रतिको जनता आक्रोश, भ्रष्टाचारको पक्षमा, सुशासनको विपक्षमा जस्तो किसिमको देखिएपछि माओवादीलाई पनि हुल्दिउँ न भन्ने किसिमको देखिएको मात्रै हो।
होइन, अब सुशासनको कुरा गर्दाखेरि त हाम्रो देशमा तपाईँ सामान्य प्रशासन मन्त्री बनेकै हो होइन, तपाईँले सुशासन दिन सक्नु भएन।
फेरि मलाई आरोप नलाउनुहोस्, मलाई फेरि ऋषिजी तपाईँ आरोप लाउने काम नगर्नुहोस्, म तपाईँलाई खण्डन गर्छु। म मन्त्री हुँदा यो देशको सबभन्दा सुशासनको पक्षमा तपाईँले मधेसदेखि लिएर देशैभरि निमित्तबाट चल्छ, निमित्तहरू खारेज गरे। मान्छे सर्वा प्रणालीमा पुरै चाहिँ सोर्सलाई काठमाडौँ मात्रै या उपत्यका सुगम ठाउँ मात्रै बस्थ्यो, दुर्गम र सुगमलाई गरे। नियमित रूपमा कसैले चाहिँ कार्यकारीहरूलाई चाहिँ अधिकारको चाहिँ प्रत्याभूति नदिँदा चाहिँ खता रोका काम गरे र देशको चाहिँ तपाईँलाई चाहिँ प्रशासनिक रूपमा सबैको चक्रिय प्रणाली रूपमा चाहिँ तपाईँलाई पुरै चाहिँ के अरे सिस्टमेटिक रूपमा सर्वा प्रणाली व्यवस्था गर्ने एउटा कार्यदल बनाए। त्यसपछि सङ्घीय निजामती सेवा ऐन कति कति वर्षदेखि बन्न नसकेको, त्यसमध्येमा म छोटो समय मन्त्री रहँदा पनि मन्त्री परिषददेखि निजामती सेवा ऐन मैले बनाएको हो। र मलाई त्यस्तो कुरा नगर्नुहोस्, मलाई यो आरोप नदिनुहोस्। म जतिको तपाईँले हेर्नुहोस् हर मिडियामा तपाईँको पनि प्रशंसा मलाई गर्नुभएको छ। त्यसर्थ अहिले प्रसङ्ग मलाई गरेर मैले इतिहासमा गर्न नसकेका कामहरू गरिदिएको छु प्रशासनिक रूपमा, त्यसरी यो कुरा नभन्नुहोस् मलाई।
होइन, काम त कसले कति गर्यो अमरलाल मोदीजी, इतिहासले मूल्याङ्कन गर्नेछ हाम्रो देशको नेताको। भन्न त सजिलो छ, काम गर्न गाह्रो छ, तर मन्त्रीहरूले काम गरेनन्, प्रधानमन्त्रीहरूले काम गरिदिएको भए देशमा यो अवस्था आउँथेन। देशमा आज समस्या छ,
तर तपाईँले मलाई आरोप लाउनुभयो, तपाईँलाई हर मिडियालाई हर देखातमा छोड्ने बेलामा मोदीजी स्कोर गर्दै गर्दै या मोदीजीले राम्रो काम गर्दा गर्दा सारा मिडियाले लेखेका थिए, तर तपाईँलाई आज चाहिँ मलाई उ गर्नुभयो, दुःख व्यक्त गरेँ मात्रै ऋषिजी। तपाईँ जतिको मिडिया अब मेरो साथी भन्नु त मिलेन, मेरो उमेरले दाइ हुनुहुन्छ, तपाईँ पनि नजिकबाट म देखिराख्नु भएको छ, मैले गरेको, तर तपाईँ मलाई आज चाहिँ कुन प्रसङ्ग मलाई किन त्यसो भन्नुभयो थाहा छैन।
होइन, धेरै समस्या छ। हेर्नुहोस्, मैले त तपाईँहरूलाई अनुरोध गरेको छु।
समस्या त छ, समस्या एकैपल्ट चाहिँ गर्न हो, समस्या अझै पनि छ। त्यहाँको जुन सरुवा प्रणालीमा मान्छेहरूको सोर्स लाउने, पुरै चाहिँ भनसुनको आधारमा चल्ने, देश ठिक ठाउँमा नचल्ने, सबैको चाहिँ आफ्नो आफ्नो पावरमा लाउने, एउटाले एउटालाई भन्ने, आफू आफू चाहिँ हरेक कर्मचारीले बोकी हिँड्ने, यी सबै कुराको समस्याको बाँचुस मैले चाहिँ अन्त्य गर्न खोजेको थिएँ, कसैको कुरा नसुन्दा।
होइन, अब हाम्रो देशको सडकको बारेमा तपाईँलाई कति जानकारी छ? म त सडकमा खाल्टाखुल्टी पुर्नुपर्छ, सडक राम्रो बनाउनुपर्छ भन्ने अभियानमा छु।
तपाईँ म सडकको मान्छे, भुइँको मान्छे, तपाईँ त त्यो होइन नि।
म त पूर्व पनि जाँदैछु, म विराटनगर पनि जाँदैछु, म कोशी प्रदेश पनि जाँदैछु। अब सडक,
तपाईँभन्दा सडक, तपाईँ बरु सडकमा हिँड्नु भएको छैन, तपाईँ गाउँ र गाउँ सडक भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छैन।
म सडकमा हिँड्छु, म सडकमा हिँड्छु।
त्यो सडक भनेको काठमाडौँको होइन, काठमाडौँमा रोडमा होइन, काठमाडौँको रोडको बाटो चिल्लो बाटो हिँड्नु होइन।
मलाई जति तपाईँलाई थाहा छैन, म मेची महाकाली हिमाल पहाड पुगेको मान्छे। अमनलाल मोदीजी, होइन, तपाईँभन्दा बढी गाउँमा, सुन्नु सुन्नु, ठुलो कुरा नगर्नुहोस्।
म त सहर गाउँमा छु, अहिले पनि,
म यो देशको हरेक गाउँमा पुगेको छु, हरेक गाउँमा जनताको बिचमा।
अहिले गाउँमा छु। पुग्नु भएको छ, म त गाउँमै बस्छु हजुर, अहिले पनि गाउँमा छु।
म पनि गाउँमा बसेको मान्छे, म पनि ज्यामरुङमा बसेको मान्छे, त्यहाँ हुर्केको मान्छे,
जन्मिनु भयो, म त गाउँमै हुर्केँ, गाउँमै बसेँ, अहिले पनि गाउँमा छ मेरो घर।
म पनि गाउँमै छु। मलाई गाउँ मनपर्छ। तपाईँले भनेको
कहाँ गाउँ हुनुहुन्छ अहिले? तपाईँ इन्टरभ्यू कहाँदेखि लिइराख्नु भएको छ? म इन्टरभ्यू कहाँदेखि, मैले मोरङको तपाईँलाई चाहिँ एउटा ठाउँबाट मैले दिइराखेको छु, ग्रामीण इलाका हो।
होइन, मोरङको एउटा ठाउँबाट दिनुभयो होला, तर तपाईँ पनि काठमाडौँमा बस्नुहुन्छ क्या, मलाई थाहा छ। तपाईँ
त अब म संसदमा नआऊ त भन्नु नि त, संसदमा तपाईँ आऊ भन्नुहुन्छ भने त जिताएर किन जनताले पठाएका छन्, त्यो त आउनै पर्छ। त्यसो होइन कि म ग्रामीण इलाकामा बसेर हो।
होइन, खाल्टा खुल्टी पुर्नको लागि पहल गर्नुहोस् क्या, गफहरू नगर्नुहोस्।
त्यो संसदमा तपाईँले भनेपछि म संसदमा चाहिँ उठाउँछु, मैले गर्ने होइन, म सरकारलाई
तपाईँले उठाउनु भएन, तपाईँले उठाउनु भएको छैन। बुटोल नारायण सडकको बारेमा उठाउनु भयो अहिलेसम्म?
मैले किन उठाएको थिएन? हेर्नु न, अघिको फेरि के अरे मैले बोलेको धेरै ठाउँ बारेमा छ।
अनि मधेस प्रदेशमा खाल्टा खुल्टी छ सडकको बारेमा उठाउनु भयो, हुलाकी सडकको राजमार्गको बारेमा
पुरै सुलाकी सडकको बारेमा त अब अनसन बस्नु बाहेक केही छैन। पहिले पनि अनसन बस्यो, त्यतिखेर पनि मन्त्री हुँदा समर्थन गरेँ, ऐक्यबद्धता जनाउन गएँ। संसदमा कमसेकम 20 चोटि बोलेको होला म सुलाकी सडकको बारे, रिङ रोडको बारेमा, समग्र विराटको बारेमा, खाल्डा कोटीको बारेमा, काठमाडौँको देखि मलाई हरेक देशको चाहिँ तपाईँलाई चाहिँ समस्याको बारेमा पटक पटक संसदमा बोलेको छु। हेर्नुहोस्, तपाईँ खालि लेख्नुहुन्छ, कसो कसो लेख्नुहुन्न क्या?
होइन, नागढुङ्गा मुगलिन सडकको बारेमा बोल्नु भएको छ?
त्यो चाहिँ नागढुङ्गा चाहिँ मैले एकदम नागढुङ्गा भन्ने शब्दमा चाहिँ गरेन। हुलाकी रिङ रोड विराटनगरको ग्रामीण इलाकादेखि खाल्डापट्टि सबै बोलिरहेको छु, त्यो नागढुङ्गा चाहिँ बोलेको छैन।
मूल सडक नै खाल्टा खुल्टी छ नागढुङ्गादेखि मुगलिनसम्म जानुहोस्।
ल ठिक छ, तपाईँको चाहिँ जिल्लाको चाहिँ नजिकको मान्छे, तपाईँ त्यही के अरे सीमा जोडिएको चाहिँ काठमाडौँ र काभ्रेको त्यो नागढुङ्गासँग त्यो कुरा पनि तपाईँको चाहिँ कन्सर्नको विषय, त्यो पनि आवाज उठाउँछु। ल
किन भन्दाखेरि मेरो जिल्ला होइन, म देशको कुरा गरिरहेको छु, म जिल्लाको कुरा गरिराखेको छैन।
त्यस्तै होइन, तपाईँको होइन त्यो बाटो बढी हिँड्नु छ, त्यो थाहा भएको कारणले भएको।
किनभने देशको कुरा गर्नुपर्छ हामीले, एउटा जिल्लाको कुरा गर्नु हुँदैन, गाउँको कुरा गर्नु हुँदैन।
ल ठिक छ, समग्र गाउँको कुनै एउटा देशभित्र त्यो पनि ठाउँ पर्छ। त्यो देशको
हाम्रो देशमा विकास किन भएन त भन्नुहोस् न ल, देशमा विकास हुन नसक्नु कारण के त?
यसको चाहिँ मूल कुरा के भने यो देशको चाहिँ विकास नहुनु पर्ने कारण त्यो नेतृत्वको सोच र विचार, सँगसँगै कर्मचारीको चाहिँ जुन तरिकाले काम गर्ने इच्छा शक्ति र चाहिँ कार्यान्वयनमा ढिला सृष्टि, अझै भन्नुपर्दा चाहिँ स्रोत र साधनमा कमी भएको कारण देशमा चाहिँ विकास नहुन सक्छ। त्यसमध्येमा गम्भीर प्रश्न लुकेको छैन भ्रष्टाचार। त्यो भ्रष्टाचार को बाहेक पनि कामै हुन सक्दैन भन्दा विकास मूल जरो क्यान्सर जस्तै, क्यान्सर भन्छ नि, त्यो क्यान्सर जस्तै त्यो भ्रष्टाचारको जाया गाडिएको छ।
होइन, अब समस्या छ, सहकारी पीडितको पीडा डरलाग्दो छ। हेर्नुहोस्, हिजो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर उनीहरू रोए कराए भने सरकारले केही गर्न सकेर उपचार गर्न नपाएको कारणले 2-4 जनाको मृत्यु भइसक्यो।
त्यो मात्रै होइन, देशको सहकारी एक दुईवटा सहकारी कुरा देशैभरिको सहकारीको बारेमा संसदमा मैले बोलेँ, हेर्नु होला, त्यहाँ फेरि पनि क्लिक हेर्नु होला। मैले बोलेको फर्स्टमा जतिखेर सरकारमै थियो माओवादी, त्यतिखेर पनि चाहिँ तपाईँलाई चाहिँ त्यतिखेरको बारेमा त्यो बेलामा पनि बोलेको भन्दा सहकारी पीडित मात्र होइन, राज्यको त विभिन्न निकायहरू छन् नि, यति चाहिँ तपाईँलाई डरलाग्दो चाहिँ क्षयीकरण भइरहेको छ या डरलाग्दो रूपमा चाहिँ तपाईँलाई चाहिँ भ्रष्टीकरणतिर गइरहेको छ। त्यसको चाहिँ पुनर्संरचनाहरू, राज्यको पुनर्संरचनाहरू चाहिन्छ। त्यो पुनर्संरचना गर्न भनेको पुरै चाहिँ सरकारको बहुमत या चाहिँ एकदम राम्रा पार्टीहरू जस्तै चाहिँ जस्तो माओवादी यो देशको सोच राम्रो राख्ने यत्रो क्रान्ति गरे, यो पल्ट कमसेकम 84 माओवादीलाई सबभन्दा ठुलो पार्टी बनायो भने 137 सिट दियो भने चाहिँ हाई क्लिन गरिदिन्छौँ। ल
त्यो त दिवा सपना हो।
दिवा सपना तपाईँ भोटै हाल्नु भने त दिवा सपना भइहाल्यो नि, सोच्न त पाइयो नि, दिवा सपना भनेर पाइयो। त्यही देशमा चाहिँ माओवादीले क्रान्ति गर्छौँ, हतियार उठाएर यो देशको चाहिँ शोषक सामन्त राजतन्त्र पनि गर्छौँ भने त दिवा सपना थियो। सोचे यो देशमा भ्रष्टाचारलाई कारवाही गर्छौँ भने दिवा सपना हो, तर माओवादीले एक्लै गरेको नि त
होइन, माओवादीले एक्लै गरेको हो र? माओवादीले कहाँ एक्लै गरे? काङ्ग्रेस एमाले नभएको भए आन्दोलन सफल हुन्थ्यो, क्रान्ति सफल हुन्थ्यो।
है होइन। पछि त आउनुभयो, त्यसमा त्यस्तै ल्याउने क्या, पछि त अरू अरू पनि ल्याउने हो नि त। तपाईँ फेरि खालि माओवादी ल्याउने, अरूलाई पनि ल्याउने। त्यसै यो कुरा होइन, हामी दिवा सपना सत्य कुरा हो।
अब माओवादीको औचित्य छैन भने डाक्टर बाबुराम भट्टराईले भनिसक्नुभयो, पतनको बाटोमा गयो भनेर।
हाम्रो बाबुराम भट्टराई दाई किन त्यसो भनिराख्नु भएको छ? जुन चाहिँ ठाउँबाट उहाँ विकास गर्नुभयो, एउटा व्यक्तित्व बन्यो, उहाँ माओवादी चाहिँ पुरानो घर मतलब छैन भने उहाँ त गोर्खाको घरलाई, जहाँ गोर्खामा जन्मिनुभयो, उहाँ पटक पटक फेरि गोर्खा गएर त्यही घर मेरो पुरानो घर भन्नुहुन्छ। तर जुन पार्टीबाट स्थापित हुनु त्यही पार्टी चाहिँ फेरि यो घर होइन, पुरानो भइसक्यो, आफ्नो घरलाई चाहिँ पुरानो घरलाई माया गरिराख्नुहुन्छ त गोर्खाको, तर त्यो घरलाई उहाँले चाहिँ देखाइराख्नुहुन्छ, मेरो घर भनेर पुसुक्क बसेको फोटो पनि हाल्नुहुन्छ। तर यो माओवादी पार्टीप्रति उहाँले किन त्यस्तो एलर्जी भयो, त्यो चाहिँ उहाँको कुरा हो। तर यो घरको आवश्यकता अहिले पनि छ, पुरानो इतिहासको आवश्यकता छ, पुरानो घरको उत्तिकै महत्त्व हुन्छ। उहाँले किन टिका टिप्पणी गर्नु, त्यो चाहिँ उहाँलाई नै छोड्नु।
Thank you so much Chamanlal Modiji, समय दिनुभयो नेपाली भाषालाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।